Welcome to my vlogs. New day, new vlogs. I hope तपाईँहरू सबैजना फिट एन्ड फाइन हुन्छ र म पनि एकदम फिट एन्ड फाइन छु। आज चाहिँ हाम्रो भात फिल्डको आज चाहिँ अन्तिम दिन, आज सक्ने भनेर हामीले चाहिँ उयो गरिरहेछौँ। अनि भातसात खाइयो। यो फिल्डको कामले गर्दाखेरि घरको काम चाहिँ भ्याइरहेको छैन, त्यही त हो। अब आजदेखि चाहिँ फिल्डको काम सकेर त्यसपछि धान पाकेर खतम, पुरै ल्याङ भइरहेको। पर्सिदेखि चाहिँ अब पर्सिदेखि चाहिँ धान काटेको भ्लग्स आउँछ। मेरो गाउँको धान तपाईँहरूलाई देखाउने छु। अनि दसैँ पनि आयो। तपाईँहरू सबैजनालाई ह्याप्पी दसैँ भन्छु म चाहिँ मेरो तर्फबाट र मेरो फ्यामिलीको तर्फबाट पनि। सबैजना खुसी रहनुहोस्, उमङ्गले छाओस् सबै तपाईँहरूको जिन्दगीमा, त्यही हो गाइज। अनि यसो सबैजनाले माया, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया पनि देखाइदिन नभुल्नु होला। फिल्डको कामले गर्दाखेरि माया कुरो यता पैसा पनि पुगिरहेको छैन। 50,000मा ठेक्का दिएको, पैसा नपुगेर ल्याङ त्यो ल्याङमाथि ल्याङ भइरहेको, पैसा उठिरहेको छैन। अझै अलिअलि पैसा उठाउने बाँकी नै छ। गाउँतिर यसो फिल्डको सहयोगको लागि भनेर पनि गाउँतिर पनि एकलट छिरेर पैसा उठाउनु पर्ने छ, त्यही हो। अनि अब हाम्रो 24 गते चाहिँ बडा दसैँ, शुभ दीपावली र छठको उसको एउटा कार्यक्रम, सानोतिनो कार्यक्रम हामीले राखेर चाहिँ हामीले फिल्डको उद्घाटन गर्न गइरहेछौँ। जे होस्, एउटा गाउँमा चाहिँ के भयो भने यो बुढापाकाहरूको त यो तन्त्र, यो बुढापाकाहरूको यो छुटे राजनीतिलाई चाहिँ हामीले यो कामले चाहिँ ओहो, युवाहरू चाहिँ केही गर्न सक्ने रहेछ है, युवाहरूलाई साथ सपोर्ट दिनुपर्छ है भन्ने चाहिँ हामीले यो चाहिँ देखाइदिन पाउँछौँ जस्तो लागिरह। त्यही हो। यहाँ हाम्रो गाउँमा चाहिँ मासला हाम्रो गाउँ पछि पर्नुको कारण के चाहिँ के भइरहेछ भने सबजना नमिल्ने कि एउटा टोलको एउटा टोललाई सपोर्ट नगर्ने, एउटा टोलले अर्को टोललाई सपोर्ट नगर्ने, यताउता त्यही भइरहेछ। अनि अब हामी युवाहरू चाहिँ सबैजना एक भएर गाउँको विकासको लागि अब यो बुढाहरूको यो पुरानो यो तन्त्र हटाएर चाहिँ अब युवा जोस जागरका साथ हामी पनि अघि बढिरहेको छौँ। अब ल, अब गएर फिल्डमै भेटौँ। ब्याक गाइस, आज अब दिनभरि आज गाइड साइड गयो, यसो यसो अलिअलि काम थियो यता भन्दा पनि के भन्छ, 24 गते हाम्रो कार्यक्रम छ, त्यही कार्यक्रमको लागि यस्ता खादासादा लिन गएको हो। खादासादा लिएर आयो। पर्सि अब 24 गते राम्रै गरौँ न त होइन भनिवरी अब यसो युवाहरूले गरेको काम, फिल्ड पहिलोचोटि युवाहरूले के बुढापाकाहरूको मन जित्नको लागि गरेको यो सङ्घर्ष बल्ल एउटा फिल्डको काम चाहिँ पुरा भयो। अनि त्यसको लागि भोलि पर्सि बबालै कार्यक्रम हुन्छ, यसो गेम सेमदेखि लिएर हुन्छ। अहिले चाहिँ अब फिल्ड बनिसक्यो अरे। अब म चाहिँ यसो त्यो फिल्ड के कस्तो भएछ भनेर यस्तो हेर्न, अब अनुगमन टाइप्सले जिम्मा लिएको काममा यसो अनुगमन गरिदिउँ न त, हामी पहिलोचोटि गरेको यस्तो काम भनेर हो। ओके गाइज, अब सिधै फिल्डमा गएर म हजुरहरूलाई देखाउने छु कस्तो भएको छ फिल्ड। सी you guys. फिल्डको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो यो युवाहरूको जोस जाँगरलाई मध्यनजर गर्दै जेसिबी चाहिँ बिग्रेर थन्क्यो आज फेरि। यो फिल्ड चाहिँ हेर्न सक्नुहुन्छ, फिल्ड दा यो ढिस्को चाहिँ अलिक उता सारिदिनुपर्छ हजुर।
केही सक्दैन अब।
कहाँ अनि त्यहाँ कर्नर कसरी हान्ने हो र अनि?
ठाउँ छ, हेर्नु छैन।
देख्नुहोस्, आज फिनिसिङ दामी हुन्छ। फिनिसिङ यही अनुसार यत्तिकै लेभलिङ जान्छ नि, यो यत्तिकै हुन्छ होइन?
यो फिल्ड बनाउनलाई नि यसरी माटो काटेर जानुपर्छ क्या।
कर्नर हान्न कहाँ मिल्छ त अनि? अलिक कुद्नु पर्दैन मान्छे? के उभि उभि हान्ने हो र कर्नर?
उभिन हान्नु के गरेर हान्छ?
कुद्नु त पऱ्यो नि त अनि।
कर्नर यहाँबाट हुन्छ, त्यत्रो पर बनाएको छ मैले। यहाँबाट हुन्छ कर्नरले, यहाँ हुन्छ कर्नर। त्यत्रो पर छ नि।
यहाँ।
खोस कहाँ छ?
कर्नर यहाँ हुन्छ भनेपछि यहाँ चाहिँ त्यो अलिक बाङ्गो बाङ्गो छ हेर्नु त।
यहाँ आउँछ कर्नल। त्यसलाई यता अगाडि गर्नुपर्छ त्यो पोललाई।
त्यही त भनेपछि यहाँ अँ हुने रहेछ।
यहाँ हुन्छ कर्नल, यहाँ त्यत्रो पर बनाएको छ। यहाँ यो कत्रो यदि कतिरो तिम्रो कर्नल यहाँ हुन्छ, यहाँबाट हुन्छ,
भनेपछि त्यसको सिधा यहाँनिर हुने रहेछ कर्नर यो एरिया।
यहाँ हुन्छ क्या। यहाँ त्यत्रो कहाँ जान्छ? यो त निकै पर परेको छ मैले। यहाँ हुन्छ तिम्रो कर्नल यहाँ। यो सानो मैले एरिया बेपत्तामा फ्याँकिदिएको छ।
ल ठिक छ, ठिक छ। ल ल जाउँ न त। ल पैसा लिने भने होइन, कति 6000 कति हजार भइसक्यो?
6,000 हुन्छ,
34,000 36,000 हुन्छ होइन?
त्यो हुन्छ। ट्र्याक्टरवाला हिजो लगिहाले, सबै त्यही त हो नि।
ल अबको बाँकी भ्लग अब दिनमा। So guys, thank you so much for watching this video. So like, comment, share, subscribe गर्न नभुल्नु होला। अब हाम्रो युवाको जोस जागरले फिल्ड बनिसकेको छ। धन्यवाद। Finally field is over. अब अलिअलि काम बाँकी छ त्यो यतातिरको, अब अलिअलि काम बाँकी रहेछ। आज चाहिँ सकिने रहेछ फिल्ड भन्ने कुरा बुझौँ। सो हेर्न सक्नुहुन्छ फिल्ड दामी दामी भएछ, दामी दामी। हेर्नु सबै अलिअलि काम बाँकी छ, अलिअलि जे अब यो अलिअलि अलिअलि काम छ अब बाँकी। अलिअलि काम साम सकिसकेपछि चाहिँ फिल्ड रेडी हुन्छ। तपाईँहरू अब फिल्ड भोलितिर चाहिँ रेडी हुने रहेछ। So see you soon guys, अब नेक्स्ट भिडियोमा। So thank you so much for watching this video. So like, comment, share, subscribe सब गरिदिनु होला। मेरो भिडियो तपाईँहरूलाई के कस्तो लागिरहेछ त्यसको पनि यसो कमेन्टमा प्रतिक्रिया दिनु होला। Thank you so much for watching this video once again. ऊ पार्रा।